कि ब्लाउज अगाडि पछाडि यस्तो यो फुर्का अनि यहाँ बटम यहाँ तल फुर्का भएको डिजाइनमा। ल यो डिजाइन यो पान गला टुकी ब्लाउजको डिजाइनमा पहिला सुरु अरू ब्लाउजहरूमा जस्तै नर्मल्ली सबै फिनिसिङ टाँका लगाउने, कुम जोड्ने, फर्म राखेर भित्री छोप्ने, भित्री पनि टाँका लगाएर टक्क रेडी पार्ने। त्यसपछि पाइपिङ हान्ने बेलामा यो यसमा पछाडिपट्टि चाहिँ यस्तो डिजाइन भएको भएर पहिल्यै दुई साइडमा तुना राख्ने यहाँ, अनि माथि अघि पछि हुक लगाउने ठाउँमा यो बटमको लागि तुना हाल्ने। बटम चाहिँ अर्को हुक घर हुनेपट्टि चाहिँ बटम हाल्ने अनि खिप हुनेपट्टि चाहिँ बटमको लागि तुना राख्ने। पहिला देब्रेपट्टि भागमा तुना राख्ने, दाहिनेपट्टि यसरी गर्दा यो दाहिनेपट्टि भागमा केही पनि नराख्ने। पाइपिङ राख्न सुरु गर्दा यहाँदेखि यो काख कम्मरमा जोड्ने भागपट्टि साइडमा खाली राखेर यहाँदेखि पाइपिङ राख्दै आउने यसरी, अनि यसरी राख्ने। यहाँबाट राख्दै राख्दै लिएर आएर यहाँबाट तुना राख्दै यहाँसम्म लिएर आएपछि कट गरिदिने पाइपिङ। अर्कोपट्टि पनि यहाँ पाइपिङ राख्नलाई यहाँदेखि सुरु गरेर काखीको यतापट्टि यो काखीको तलबाट यहाँनिरबाट सुरु गरेर यहाँदेखि यसरी राख्दै राख्दै सिधै राख्दै यहाँसम्म पुग्ने। त्यस पछाडि काखीमा पनि पाइपिङ राख्ने अनि यहाँ पट्टी त्यो अर्को बेल्टवाला ब्लाउजमा जोडेको जस्तै यहाँ पट्टी राखेर जोड्ने यहाँ बिचमा। अब अर्कोपट्टि पाताको यहाँबाट सुरु गर्ने, यो देब्रेपट्टि पाताको। त्यहाँदेखि होइन, यहाँ यो सिधै फर्मको अगाडिसम्म, अगाडिको छातीको पार्ट कटिङको पार्ट यहाँसम्म मात्र, यतापट्टि चाहिँ होइन, यता पछाडि यो बेल्ट भाग जोडिने भएर यहाँदेखि मात्र पाइपिङ राख्ने। यतापट्टि चाहिँ बेल्ट भाग जोडिन्छ यता र यता, त्यही भएर खाली। बेल्ट भागको लागि यो एउटामा हार्ड पेस्टिङ, अर्कोमा यो माइक्रो पेस्टिङ टाँस्नुपर्छ।